एकछिन धैर्य धारण गरेर शान्तपूर्वक बसिदिन हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रमका अध्यक्ष हाम्रो प्रिय मित्र आदरणीय sir, head sir Umesh Prasad Yadav sir, हामी धेरै दिनदेखि सँगै क्याम्पस पढाउँदा पनि सँगै हामी एकसाथ बसेका थियौँ। अति भद्र भलाद्मीको रूपमा उहाँ परिचित हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ। आशा छ उहाँले यस स्कुललाई अहिले श्याम सरले जुन उठाउनुभएका त्यस कुरामा अझ अगाडि बढाउनको लागि उहाँ मरिमेटेर लाग्नुहुनेछ भन्ने म आशा गर्दछु। आजका प्रमुख अतिथिज्यू, जसको कुरा हामीहरूले सुन्यौँ, बसिर मन्सुरी, उहाँले पनि अब एक वर्ष बाँकी छ, उहाँले पनि यस स्कुललाई केही न केही गरिरहनु हुनेछ भन्ने आशा छ। त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ हाम्रा पूर्व तेजनारायण सर, जोसँग हामी लामो समयसम्म सहकार्य गऱ्यौँ, एकदम मिलनसार भएर। त्यस्तै अर्का प्र हुनुहुन्छ श्यामदेव मेहता सर, उहाँका कुराहरू पनि अघि हामीले सुनिहाल्यौँ, उहाँको पनि रिटायर हुन आँटिसकेको छ। त्यस्तै गरी ऊर्जाशील व्यक्तित्व श्याम सर, जुन व्यक्ति जुन सर चाहिँ यो बबिया स्कुलमा आउनको लागि आउँदाखेरि हामीहरूले पनि केही त्यसमा धेरथोर मद्दत गरेको थियौँ। अहिले लाग्दैछ कि उहाँले हामीहरूलाई हिरा भन्नुभयो, उहाँ झन् ठुलो हिरा हुनुहुँदो रहेछ। उहाँले यो स्कुलमा गरेका क्रियाकलाप हामी हेरिरहेका छौँ, यो फुलबारी यताउति होइन, र अन्य कुराहरू पनि त्यो बडो सराहनीय छ। अझ उहाँले यहाँ बल गर्नुहुनेछ भन्ने आशा छ। त्यस्तै मित्र प्रकाश कर्ण सर, रमानन्द जो मेरो विद्यार्थी पनि हो, शिवनारायण साहु छिमेकी मित्र, देवनारायण सर, शोभा म्याडम, निला ढकाल म्याडम, जोसँग चाहिँ हामी धेरै लामो समयसम्म सहकार्य गऱ्यौँ, एकदम मिलेर काम गऱ्यौँ। वीरेन्द्र, जसको कुरा अघि हामीहरूले सुन्यौँ, रमेश चौधरी एकाउन्टेन्ट भए पनि हामी उसलाई पनि हामीले पढाएको र एकाउन्टेन्ट भए पनि हामी सहकार्य भएर हामीहरूले काम गरिरहेको छौँ, होइन, काम गरिरहेको थियौँ। त्यसै गरी विष्णु सर, जो म हिँडेपछि यहाँ आउनुभयो, तर पनि उहाँसँग मेरो पुरानो स्टाफ सरह नै हाम्रो सहयात्रा भइरहेको छ, मेलजोल भइरहेको छ। त्यसै गरी अहिले कृष्णराज तिमिल्सिना सर, उहाँ पनि पछि आउनुभएको हो। पछि आए तापनि हामी एउटै स्टाफ भएर काम गऱ्यौँ जस्तो महसुस भइरहेको छ। त्यसै गरी हाम्रो चन्द्रकला भनेर चिन्छौँ उहाँलाई, चन्द्रमाया नाम रहेछ। उहाँलाई तालिममा मैले नै तालिम दिएको त्यतिखेर तालिम केन्द्रमा। त्यसको पछिबाट अहिले आएर उहाँ यहाँ आउनुभयो, होइन। राम्रो एउटा नेपाली टिचर चाहिँ विद्यार्थीहरूले पाएका छन्, होइन। उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी कृष्णराज तिमिल्सिना सर, उहाँको अघि ओपनिङमै उहाँको एउटा राम्रो वक्तव्य हामीहरूले सुन्यौँ र अहिले नयाँ आउनुभएको छ जोगी झा सर, उहाँलाई पनि म नमस्कार गर्दछु। त्यसै गरी राजेश कुमार विद्यार्थी, होइन, उहाँलाई पनि सम्मान गर्दै म आज सबैको नाम एकचोटि चाहिँ म लिन चाहन्छु, होइन, छुट्याउँदा छुट्याउँदै उहाँहरू सबैलाई म एकचोटि पुनः सम्झना गर्दै म आफ्ना केही कुराहरू सुरुमै जुन भन्नुभयो नि, आजको मौसम, आजको दिन बडो राम्रो दिन रहेछ। यो एउटा कुरो के छ भने नि, कुनै कुरो चाहिँ भएन भने जीवनमा खड्किराख्दो रहेछ एकदम। म 79 साल जेठ 4 गते रिटायर भएको यहाँनिर। त्यतिखेर कोरोनाको समय थियो, स्कुलमा पनि कोही छैन, विद्यार्थी पनि छैन, टिचर पनि छैन, जम्मा 2 जना 3 जना टिचर हुनुहुन्थ्यो यहाँनिर।
म जुन गतेको दिन म रिटायर भएँ त्यस दिन अनि श्याम सरले पछि के हो के हो भनेर टिका लगाइदिइहाल्नुभयो, एउटा शुभकामना दिइहाल्नुभयो। तिनीहरूले बहुत दूरदर्शी हुनुहुँदो रहेछ उहाँ। वास्तवमा आज हेर्दाखेरि 3.5 वर्ष भयो म यस स्कुलबाट निस्केको, 3.5 वर्ष भयो। 3.5 वर्षमा जुरो यो, त्यो पनि कसरी जुरो भने त्यसको पनि एउटा कहानी छ। भर्खरै कामेश्वर सर यहाँ रिटायर हुनुभयो नि, कामेश्वर रिटायर भएको कुरो फेसबुकमा आयो। मलाई बडा मनमा खिन्न भयो क्या, म बाँकी छु, कामेश्वर सर रिटायर भइसक्नुभयो, स्कुलले बिदाई गरिदिइसक्यो होइन। बडा मनमा खिन्न, 3.5 वर्षदेखि त खिन्न छँदै थियो मनमा, किनभने यो बिदाई हेर्दाखेरि त सामान्य जस्तो लाग्छ नि त, सम्मान बिदाई विद्यार्थीहरूको अगाडि शिक्षकको अगाडि हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर यो ठुलो एउटा मनलाई खाली खाली गर्ने एउटा के अरे घटना रहेछ यो भन्ने कुरा चाहिँ मैले अनुभव गरिरहेको थिएँ। मैले बिचबिचमा सरहरूलाई सङ्केत पनि गरेँ कि सर कहिले कहिले गर्ने बिदाई सम्मान भनेर, विभिन्न कारणहरूले हुन सकेको थिएन। अनि त्यो फेसबुकमा चाहिँ मैले कमेन्ट लेखिदिएँ, सर पालो मिचिएछ भनेर, पालै मिचिएछ भनिदिएँ त्यहाँनिर। बडा मलाई दुःख लाग्यो क्या एकदम। अनि त्यो श्याम सरले हेर्नुभएछ, हेरेपछि उहाँले कुरा ल्याउनु भयो यहाँनिर, सरहरूको पनि मनमा खिन्नता पैदा भयो, किनभने केही न केही त अपुग भयो नि, केही न केही त छुट्यो नि त कुराहरू होइन, अब जसरी पनि गर्नुपर्छ भनेर तेजनारायण सरकै पालादेखि, तेजनारायण सरकै बेलादेखि होइन आज गरौँ भोलि गरौँ भोलि गरौँ भन्ने कुराहरू हुँदाहुँदै तेजनारायण सरले कै पालादेखि गर्न खोजिरहेको कुरो आज नयाँ हेड सरको हातबाट मेरो बिदाई भइरहेको छ। मलाई यो आजको क्षण भनेको यो करोडौँ रुपियाँ बराबरले पनि यो मतलब ल्याउन सक्दैन त्यो क्षण चाहिँ आजको क्षण, किनभने यसले जहिले पनि जिन्दगीमा एउटा खालीपन दिइरहेको जस्तो महसुस भइरहेको थियो, त्यो चाहिँ पूर्ण भएको महसुस मलाई आज भएको छ। अब अलिकति म विगततिर पनि थोरै जान चाहन्छु। वास्तवमा म यही स्कुलमा पढेको, तिमीहरू जस्तै एक क्लासदेखि यही स्कुलमा पढेको, 7सम्म यहाँ पढेँ, त्यसपछि भगवती स्कुल गएँ होइन, यहाँनिर नभएको कारणले, र पढिसकेर पनि यही स्कुलमा 40 वर्ष मैले, सरले अघि 38 वर्ष गनाउनु भयो नि, 39 सालदेखि पढाउन सुरु गरेको मैले यहाँनिर। अस्थायी 2 वर्ष अस्थायी पढाएँ, त्यसपछि थाहै भएँ। यो प्रमाणपत्रमा त थाहै मात्रै जोडिँदो रहेछ होइन, अस्थायीको जोडिएन। 40 वर्ष यस स्कुलमा पढाएँ र पढाउँदाखेरि अहिले धेरै वीरेन्द्र सरबाट कुरा सुनियो होइन, अरू धेरै सरहरूबाट कुरा सुनियो, जुन मेरो बारेमा उहाँहरूले भन्नुभयो। मैले कहिले पनि विद्यार्थीहरूलाई काखा पाखा गर्ने काम गरिनँ, सबैलाई बराबर रूपले एउटा विद्यार्थीको रूपले हेरेर आफूसँग भएको ज्ञान सिप सबै मैले दिएँ भनेर अहिले हामी आफै सुन्यौँ यहाँनिर होइन। त्यो हिसाबले चाहिँ मैले यहाँ यो उसमा के अरे गरेँ। त्यसपछि प्र 2 वर्ष भएँ, प्र हुँदाखेरि पनि मैले सकेसम्म कार्य गरिरहेको थिएँ। म दुई तिनवटा उदाहरण दिन चाहन्छु। यो जुन अहिले यो बोर्डमा जुन भित्तामा लेखिएका छन्, यो स्कुलको नाम, उता अगाडि गेटको अगाडि नाम जुन लेखिएको छ होइन, यहाँ भित्तामा पनि महान बाणीहरू लेखिएको छ, यो कोठा नम्बरहरू जुन लेखिएको छ, यो मेरै पालामा भएको, मैले नै गरेको। यो थोरै पैसाले हुने काम हो, त्यो पैसा नि त्यतिखेर थिएन। 8 लाख रुपियाँ म प्र हुँदाखेरि 8 लाख रुपियाँ ऋण थियो म माथि, त्यो पनि मैले 2 वर्षमा 5 लाख ऋण चुक्ता गरिसकेको थिएँ। त्यस्तो आर्थिक जर्जर भएको अवस्थामा प्र भएको थिएँ। तर दुई चार पैसाले हुने काम पनि म गर्दै नै आइरहेकै थिएँ होइन। त्यसै गरी अन्य कुराहरू जस्तै त्यो बेलामा यो स्कुल चाहिँ कुनै दुर्गम स्कुल, दुर्गम ठाउँमा भयो जस्तो लाग्थ्यो। म प्र भएपछि सदरमुकामको एउटा महत्त्वपूर्ण के अरे स्कुल विद्यार्थीहरूलाई कार्यक्रममा पठाउने कबड्डीमा यो हाम्रो स्कुल प्रथम भएको थियो होइन रे, जिल्ला फर्स्ट भएको थियो कबड्डीमा। त्यतिखेर मै प्र थिएँ। जति लाग्छ खर्च छैन भने पनि जति लाग्छ लगाऊ, तर कबड्डीमा हाम्रो स्कुलको नाम आउनुपर्छ भनेर रनिङ स्कुलमा जिल्लामा फर्स्ट भएको थियो।
विद्यार्थीहरू कुन चाहिँ कामले विद्यार्थीहरूको उन्नति हुन्छ होइन, कुन कामले विद्यार्थीहरू चाहिँ अगाडि बढ्छ, त्यसको लागि चाहिँ म जहिले पनि दिलो ज्यान गरेर चाहिँ लागेको थिएँ। त्यसदेखि बाहेक यहाँनिर छात्र।